कैलालीको गोदावरी नगरपालिकामा एसियाली विकास बैंकको सहयोगमा सञ्चालन भइरहेको क्षेत्रीय सहरी विकास परियोजनाको प्रगति तथा निर्माणाधीन पूर्वाधारको स्थलगत अनुगमन गरिएको छ। एडिबी टोलीले नगरपालिकाका विभिन्न क्षेत्रमा निर्माण भइरहेका सडक, ढल, नाली तथा फुटपाथसँगै फोहोर मैला व्यवस्थापन केन्द्रको समेत निरीक्षण गरेको हो। एडिबी टिम लिडर नरेश गिरीको नेतृत्वमा आएको टोलीले गोदावरी नगरपालिका क्षेत्रका निर्माणाधीन सडक खण्डको स्थलगत निरीक्षण गर्दै निर्माणको अवस्था, गुणस्तर र प्रगतिबारे जानकारी लिएको थियो। अनुगमनका क्रममा निर्माण कम्पनी, सहरी विकास तथा भवन निर्माण विभाग, एडिबी तथा गोदावरी नगरपालिकाका प्रतिनिधि र प्राविधिक टोलीको सहभागिता रहेको थियो। परियोजना अन्तर्गत गोदावरी नगरपालिकाका विभिन्न ओडामा सडक पूर्वाधारलाई व्यवस्थित, सुरक्षित र दिगो बनाउने उद्देश्यले निर्माण तथा स्तरोन्नति काम अघि बढाएको छ। उत्तरिया रिङ रोड सहितका सडक, 6 लेन सडकदेखि आँखा अस्पताल जाने मार्ग, शान्ति टोलदेखि तेगरी सडक खण्ड, गुवासीदेखि खमौरा सडक, मालाखेती नहरदेखि पश्चिम ओलानी जाने सडक तथा लालपुर गौडीदेखि पूर्वतर्फ सडक खण्ड परियोजनाका प्रमुख पूर्वाधारमा पर्छन्। अनुगमन टोलीले गोदावरी नगरपालिका 3 चौकी डाँडामा सञ्चालित एकीकृत फोहोर प्रशोधन तथा व्यवस्थापन केन्द्रको समेत निरीक्षण गरेको छ। टोलीले केन्द्रको सञ्चालन अवस्था, फोहोर व्यवस्थापनको प्रभावकारिता तथा परियोजनाले वातावरणीय स्वच्छता र सहरी सेवामा पुर्याएको योगदानबारे जानकारी लिएको थियो। अनुगमनका क्रममा नगर प्रमुख वीरेन्द्र भट्टले एडिबी फेज 2 अन्तर्गतका निर्माण कार्य निर्धारित समयमै सम्पन्न हुनेमा आफू विश्वस्त रहेको बताए। उनले परियोजनालाई प्रभावकारी रूपमा अघि बढाउन सहयोग पुर्याएको भन्दै एडिबी टोली तथा सम्बन्धित निकायलाई धन्यवाद समेत व्यक्त गरे। नगरपालिकाका अनुसार परियोजनाले सडक तथा ढल पूर्वाधार सुधारसँगै व्यवस्थित फोहोर व्यवस्थापन र वातावरणीय स्थायित्वमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। निर्माण कार्यको गुणस्तर कायम गर्दै निर्धारित समयमै सम्पन्न गर्ने प्रतिबद्धता नगरपालिकाले जनाएको छ। अनुगमनलाई परियोजनाको प्रगति मूल्याङ्कनसँगै आगामी निर्माण कार्यलाई थप प्रभावकारी बनाउने मार्ग निर्देशनका रूपमा समेत लिएको छ। गोदावरीमा सहरी पूर्वाधार र सेवा विस्तारका लागि सञ्चालन भइरहेको परियोजनाले स्थानीय बासिन्दाको दैनिक आवागमन, सरसफाई र सहरी व्यवस्थापनमा प्रत्यक्ष सुधार ल्याउने अपेक्षा गरिएको छ।
म एडिबीको चाहिँ मिसन जुन आएको छ त्यो टिमको साथीहरूलाई म गोदावरी नगरपालिकामा हार्दिक स्वागत पनि गर्न चाहन्छु। र एडिबीले चाहिँ अहिले हाम्रो गोदावरी नगरपालिकाको 8वटा सडकमा लगानी लगाएर चाहिँ हामीलाई संस्था प्रदान गर्नुभएको छ, त्यसका प्रति उहाँलाई आभार पनि व्यक्त गर्न चाहन्छु। र साथै कन्ट्र्याक्टर साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने इन टाइममा उहाँले काम गरिराख्नु भएको छ। हाम्रो 4वटा नगरपालिकामा जुन अहिले चाहिँ एडिबीको प्रोजेक्ट चलिरहेको छ सेकेन्ड फेजको काम, यसमा चाहिँ गोदावरीको चाहिँ सबभन्दा बढी अर्थात् 40% चाहिँ काम भएको, प्रोग्रेस भएको चाहिँ उहाँहरूको डाटा अनुसार देखिएको छ। र चाहिँ यसमा 8वटा बाटाहरू जुन अहिले परेका छन् त्यो बाटाहरू नितान्त रूपमा पुरानो बाटोहरू र ठुलो बस्ती र घना बस्ती भएको बाटोहरू भएको कारणले पनि ती अति आवश्यक थिए। र समयभित्र नै मलाई लाग्छ हाम्रो कन्ट्र्याक्टरले चाहिँ यसलाई सम्पन्न गर्ने छन् भन्ने कुरा मैले विश्वास लिएको छु। धन्यवाद।